23 वर्ष मुनिको एसियन कप छनौटमा आज नेपालले घरेलु टिम ताजकिस्तान विरुद्ध प्रतिस्पर्धा गर्दैछ। ताजकिस्तानको सेन्ट्रल रिपब्लिकन रंगशालामा हुने खेल नेपाली समयअनुसार राति 9:45 बजेदेखि सुरु हुनेछ। प्रतियोगिताको समूह केमा रहेको नेपालको यो पहिलो खेल हो। नेपालको समूहमा ताजकिस्तानसँगै सिरिया र फिलिपिन्स छन्। नवीन न्यौपानेको प्रशिक्षणमा रहेको नेपाली टिम आयुष घलानको कप्तानीमा मैदान उत्रनेछ। आयुष सिनियर राष्ट्रिय टिमका नियमित सदस्य समेत हुन्। प्रतियोगितामा समूहको शीर्ष स्थानमा रहने टोलीले आगामी वर्ष साउदी अरेबियामा हुने अन्डर 23 एसियन कपको सातौं संस्करणमा स्थान बनाउनेछ। यस्तै कुल 11 समूहबाट 4 उत्कृष्ट उपविजेता टोलीले साउदी अरेबियाको टिकट काट्नेछन्। नेपालले भदौ 21 गते सिरिया र भदौ 24 गते फिलिपिन्ससँग खेल्नेछ। छनौट प्रतियोगितामा 44वटा टोलीलाई 11 समूहमा विभाजन गरिएको छ। हरेक समूहमा 4 टोलीले एक अर्कासँग खेल्नेछन्। आज राति ताजिकिस्तानको सेन्ट्रल रिपब्लिकन स्टेडियममा नेपाली टोली खेल्ने मात्रै होइन, नयाँ इतिहास लेख्ने लक्ष्यमा हुनेछन्। हामी यहाँ हार्न आएका होइनौँ, जित्न आएका हौँ, मुख्य प्रशिक्षक नवीन न्यौपानेले प्री म्याच कन्फरेन्समा दृढ स्वभावमा भने। उनले यो वाक्य खेलाडीहरूका लागि मात्रै होइन, टाढा नेपालमै बसिरहेका समर्थकहरूका लागि पनि आत्मविश्वास दिने सन्देश हो। कप्तान आयुष घलानले नेतृत्व गर्ने टोली अनुभव र युवा दुवैको मिश्रण हो। राष्ट्रिय टोलीमा पहिले नै खेलिसकेका केही अनुहारहरूसँगै नयाँ पुस्ताका युवा खेलाडी पनि यही टोलीमा छन्, जसका लागि यो प्रतियोगिता आफ्नो पहिचान बनाउन सुनौलो अवसर हो। यो टोलीले अहिले सामना गर्ने सबैभन्दा ठूलो चुनौती प्रतिद्वन्द्वी होइन, आफ्नै मनमा घुम्ने प्रश्नमा हो। के हामी सक्छौँ? प्रशिक्षक न्यौपाने भन्छन्, हामी 3 अङ्कका लागि आएका हौँ, हो हामी सक्छौँ। 2 दशक अघिसम्म नेपालका फुटबल समर्थकले एसियन कप भन्ने शब्दलाई टाढाको सपना ठान्थे, तर अहिले नेपाली युवा टोली त्यही महादेशीय यात्राको ढोका ढकढकाउँदैछ।